समावेक्षणमा आसीन भएका उहाँलाई मैले नमन गर्दै यसैका साथमा विभिन्न भक्तजन र बटुकहरू आउनुभएको छ। उहाँलाई पनि मैले यस्तो संस्कार संस्कृति र हाम्रो राष्ट्र सेवा नै हामीले आफ्नो धर्म राष्ट्र संस्कृति र संस्कार बिर्स्यौँ भने हामीले राष्ट्रको लागि माया कसरी गर्न सक्छौँ? यसलाई माया गर्नुहुने सम्पूर्णलाई मैले नमन गर्दै हृदयबाट म आज यहाँ आएको म पहिलोपटक हो। कपिलवस्तुबाट म हिजो आएको। यहाँ विश्वविद्यालयमा हिजो उपकुलपतिसँग हाम्रो यहाँ जग्गा अतिक्रमणका भएका र परिवार बन्ने कसरी बन्न सक्छ एउटा पाठशाला भन्ने यस विषयमा एउटा राष्ट्रिय नीति बनाउँदैछौँ। यसै विषयमा आज अझ एउटा हामीलाई अति राम्रो जे हुन्छ राम्रो काम छिटो छिटो गर्नुपर्छ भन्ने मेरो उद्देश्यले मैले सम्पूर्ण सबै काम छोडेर राजनीतिमा पनि सक्रिय भएको हुनाले अहिले सबै काम छोडेर योजनाहरू अरू गुरु योजनाहरू बनाए पनि मैले टाढैबाट भर्चुअली गर्न कहीँ पनि भ्याएको छैन। भर्खरै हाम्रो मुख्यमन्त्रीसँग पनि कुरा गरेको थिएँ। यहाँ अहिले सांसदहरू पनि अब सबै पार्टीको अब उसमा हिँडिराख्नु भएको छ। राजनीति देशको नीति नै राजनीति मूलनीति हो। राजनीतिमा हामी राजनीति फोहोर फोहोर भन्दै टाढा बस्ने, अरू अनि राम्रा मान्छे भित्र नपस्ने गर्दाखेरि पनि राजनीति झन् खराब हुन सक्छ कि। जस्तै कि हाम्रो आदित्यनाथ योगी अब यसको उदाहरण हो। अब तपाईँको हेर्नु न, अब भारतलाई यति ठुलो विशाल 140 करोड जनता भएको हाम्रो सामान्य 3 करोड जनतालाई हामीले आफ्नो देश यति सानो देशलाई राम्रो बनाउन सकेका छैनौँ। विश्वको एकमात्र झुला नभएको देश। म अस्ति उज्जैन थिएँ, एमपी भारतको बिच एकदम केन्द्रबिन्दुमा थिएँ। म आउँदाखेरि कस्तो कुरा भयो भन्दाखेरि उहाँले भारतबाट के भन्नुभयो भन्दा हामीले धेरै सहयोग गर्छौँ नेपाललाई। मैले भने कस्तो सहयोग गर्नुहुन्छ भने विस्तारवादको नीति छ तपाईँको, कस्तो सहयोग गर्नुहुन्छ? यदि एउटै धर्म छ भने देशलाई किन माया गर्नुहुन्न? तपाईँलाई जति माया छ मलाई पनि त्यति माया छ मेरो देशको। म भारतको राष्ट्रिय शिक्षा नीति पनि हेरेको हुनाले म अहिले पिएचडी गर्दैछु। म 4वटा विश्वविद्यालय करिबमा टपमै आएको हुनाले म धेरै अनुभव पनि गरिसकेको हुनाले मलाई के लाग्छ भने गुरुकुल स्वर्गद्वारीबाट मैले पढाइ सुरु गरेको छु। मलाई मर्म थाहा छ यो गुरुकुलको विषयमा। अब परिवार कसरी बन्न सक्छ पाठशाला, यस विषयमा एउटा हामी ठुलो एउटा प्रत्येक घरमा किताब हुन्छ यसको, बरु 20-30 पेजकै हुन्छ, तर परिवार कसरी पाठशाला बन्न सक्छ? आमा नै घरको पहिलो जे हो, त्यो आमाले नै यस्तो छ। अहिले यस्तो हतारको दुनियाँ छ। अब मान्छे विश्वयुद्धभन्दा अर्को सोचेको छैन। कोरोना जस्तो उसलाई उत्पादन गरेर तपाईँको अर्थतन्त्र ध्वस्त पार्ने, अब तपाईँको यी रुस र युक्रेन जस्तो कैयौँ यस्ता देश छन् लडेको लडै छन्, मात्र आर्थिक क्रान्ति मात्र भन्ने एकाअर्का विस्तारवादको नीति बाहेक अरू केही भएन। हाम्रो बुद्धको देश हो, शान्ति भएको यस्तो देश हो। फिनल्यान्ड विश्वको यस्तो नम्बर 1 शिक्षामा 200 भन्दा बढी देश छन्, शिक्षामा नम्बर 1 शिक्षा पद्धतिमा फिनल्यान्ड छ। फिनल्यान्ड गुरुकुलीय पद्धति छ। त्यही भएर अब प्रत्येक नगरपालिकामा एउटा गुरुकुल राख्ने गरेर एउटा नीति, राष्ट्रिय नीति बनाउनको लागि मैले अठोट सङ्कल्प यहीँका साथ र प्रत्येक तन मन धनबाट यहाँ बजेट विनियोजन हुनुपर्छ। नै पनि यिनी नेता के कामका? तपाईँको समाजमा यदि कसैले तपाईँलाई समाजमा कसैलाई दुःख छ, कसैले खाना पाएको छैन, उसलाई के समस्या छ, कसैलाई ठुलो समस्या छ भने त्यसलाई कसरी के गर्ने, यस विषयमा म नेपाल स्वयंसेवक सङ्घको केन्द्रीय अध्यक्ष भएको नाताले पनि मलाई भन्नुहोला र मैले कतना के गर्नुपर्छ। अहिले तपाईँको सुस्मिता हत्याकाण्ड केस तपाईँलाई थाहा होला, यो राष्ट्रिय मुद्दा हो। त्यो मुद्दा हामी जित्दैछौँ र जुन मुद्दामा मैले हात हालेँ त्यो मुद्दाको कुनै पनि हिसाबले हुन त जित्दैछौँ जसरी पनि, तर पनि यति दबाब दिएर यति लागेको छ। अहिले पनि म गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनको लागि सिडिओलाई भर्खरै कुरा भइसकेको छ। अनि तपाईँको आफै पनि म सक्रिय भएको हुनाले समाज र राष्ट्रको लागि र अब परिवार कसरी के बन्न सक्छ, गुरुकुलीय पद्धतिलाई यसले धानो भने प्रत्येक नगरपालिकामा एउटा गुरुकुल भयो भने र हाम्रो समाज बिग्रिँदै बिग्रिँदैन, त्यो म चाहिँ ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दाखेरि मलाई यति छोटो समयमा सानो भनाइराख्न दिनुभएकोमा गुरुकुल यस धामप्रति, गोरक्षनाथ धामप्रति म एकदमै हृदयदेखि धन्यवाद दिँदै म यही दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।